3 मन कति हो कुन थाहा एक मन दिएँ उता भन्दै थियो ओ खैरन बाले।
सब यो गर्नु बाँकी यो माथिको। मेरो परमहर चाहिँ आज लिड गर्ने मान्छे नभएर पुरा छारिएको छ है आज चाहिँ। विशेष गरेर यहाँ परतिर दुईजना टुप्पोमा, अलि बिचमा एकजना, अलि यता एकजना गरी यहाँ चाहिँ एकदम थुप्रेर गफ लगाएर रोमान्टिक गर्दैछ। यहाँ चाहिँ
जोखाना यसो
गर्नु परेछ है, यस्तो त होइन है।
छोरी दुईटाले आमालाई
आमा छोरी अरे
साह्रै परेको जस्तो छ हौ। हामी बुहारीहरूलाई त पर नै खाचेर उडाइदिन्छ होला छोरीहरू।
मेरो आमा होइन त,
ओ आमै हो, आमै हो।
मेरो आमा हो नि त है।
यस्तै हो हाम्रो त।
हामी त पेल्लो गरेकोदेखि यस्तै हो सब।
मान्छेलाई रिस
खमाइलो गरेको रमाइलो
रमाइलो, हामी कसैलाई निउ खोज्दैन, रिस उठाउँदैन।
खोज्दैन, यसोलाई भुस खोज्छ।
रात पर्नु लागेको छ है। अब
पुरै छ्यासै कुरा गरेर पेसै
गरामा झार उम्रेको कारणले चाहिँ यसरी एउटा गरामा सबैजना छिरेको छौँ हामी चाहिँ। झार त देखिएन त त्यहाँको, उखालेको झार खोइ। झार यसरी निकाल्नु पर्ने हुन्छ है हाम्रोतिर चाहिँ। गीत हराइगयो,
गीत पनि आउँछ किन?
अघि गाउँदै थियो।
हामी चेप्पा पनि जान्छ, च्याम्टाङमा पनि आउँछ।
यो फुर्केलीहरू सक्दैन है, भएको पनि चिन्दैन बुझ्दैन।
हामी त गप्प बोकेर ओह्रालो चढ्छ। लथारी, तिमी त कस्तो साह्रो न यस्तो लाती।
बुढी मान्छेहरूको यहाँ चाहिँ एकदम जुवारी खेत गोड्दै धुमधामसँगले गइरहेको छ। आज चाहिँ विशेष गरेर म भिडियो गर्दैछु। म चाहिँ
आउँथो आयो भने आउनु सम्झिने रित्ताले।
रित्ताले पाउनु पर्छ, त्यतिकै सम्झिनु पाउँछ।
आउनु
भिडियो गरेपछि चाहिँ गीत हराइहाल्यो है। यहाँ चाहिँ
ए
खाजा खाने बेला भएको छ हाम्रो चाहिँ अहिले ठ्याक्कै।
मेरो पनि एक दुना पो छ।
कति बज्यो
मैले त ऊ त्यो तल उफ्रेको भात ल्याइदिएको।
भात खाजा? यहाँको नास्ता चाहिँ करेलाको तरकारी, अचार, सादा भात यसरी बनाइन्छ। यो चाहिँ जाँडो छ है पेप्सीमा। खाजा खाने ठाउँ चाहिँ जहिल्यै यो ढुङ्गा,
हामीको नलगायो भाउजूको लगा यतापट्टि हजुर सामान होस् हजुर।
जहिले जहिले यो ढुङ्गामा खाजा चाहिँ यहाँनिर जहाँदेखि काम गर्दा नि यो ढुङ्गामा खाना चाहिँ हामी आउँछौँ।
होइन बहिन, के साह्रो दिए कि
खाइन्न खाइन।
होइन पुगिन, यति साह्रै चाहिँ टिकटक
यहाँ चाहिँ विशेष गरेर चाहिँ रेला गरेर दिँदाखेरि
ए मलाई नि भइन्,
नबनाऊ।
खाँदाखेरि रेला गर्ने चलन छ है।
ए यति साह्रो भइन् मलाई पनि
लु खानु ए बुहारी नानी
खाएर मर्छिन्।
मर्दैनन्। अब
ए पखिन् लु भइन् भइन्, ए भइन् भइन् भइन्, थुप्रा भइन्।
ओख्रिन्छ पराएछ क्या हो। कान्छाले
होइन घिनाको जति त ठिक छ नि घिना। यो चाहिँ डल्ली गाईको मोही।
दिनुलाई नि के थाहा
अलिक खाऊ न म्याम। यही हो अघिकै हो।
ए भैँसीको खोइ
त्यही त हुन्छ।
बिराम भएर म चाहिँ अब नुडल्स चाहिँ नखाएको।
के नखाएको? खोइ सादा देखिन्छ, चौचौ नखाएको।
चाउचाउ। बिराम भएर
के भयो बिराम?
पेट दुखेर भनिदेऊ।
आज चाहिँ मेरो पर्महरू चाहिँ आज यति नै।
तर अघि बिहान मैले त मिठो
आज खेत चाहिँ नसकिला जस्तो भइरहेछ, खेत चाहिँ थोरै, तर हाम्रो काम एकदम स्लो तरिकाले खाजा बढी खान्छौँ, त्यही भएर चाहिँ यसरी
कसले पो झोल। हामी चाहिँ काम चाहिँ स्लो गर्दैन है।
होइन, हामी सबैले स्लो। खेत थोरै छ है, मान्छे चाहिँ पर्म यसरी लगाएको छौँ टन्नसँगले,
टन्नसँगले।
धेरैजना छौँ। थोरै खेती भयो नि पर्म लाउँदा चाहिँ नडराउने हो भनेको। खेत आज उफ्रिने भयो यतिजनाकै लगभग। यो पनि हाल्नु पर्यो नि,
लाउनु त 20-25 जना लगाएको होला, तर यहाँ गान्दा त 12 जना नै होइन।
फेरि खेतमा चाहिँ रहेछ उसको फेरि राम्रो खेत भनेर पानी बेसारी लगाएको
12जना छैन, आज 11जना मात्रै।
मैदान खेत, तर मान्छे त
अरे। सुँगुरको जगर जस्तो रहेछ।
सुँगुरको जगरले भुलायो आज। कस्तो थियो सुँगुरको जगर चाहिँ?
सुँगुरको जग्गामा
कस्तो थियो किन सुँगुरको जगर
अलिअलि
सुँगुरको जगर तिमी ठुलो कुरा नगर भन्ने बेला भयो नि अब।
चाहिँ? ए त्यस्तो
रातो रातो होला नि खेतमा हरियो हरियो।
रातो रातो कालो।
यिन मात्रै उँभो फर्केको,
हाम्रो दिदीको त
घरमा त छ नि त।
घरमा छ नि त बुबु माइलाहरू।
हाम्रो गौरी आमा दिदीको चाहिँ छन् होला, उहिले उहिलेको, त्यही भएर उँभो फर्केर खाएको।
मेरो उ भइहाल्यो।
यता चाहिँ फर्क्यौँ न त।
एकजनाको भाग राख्यो कि राखेन?
छोरीलाई बाल्कनीलाई
भान्सेले सुनेन नि। एकजनाको भाग छ, ऊ यतादेखि आउँदै रहेछ, भुलेछ नि त ऊ। ए पानी हाल्नु खेतमा, नजिक खेती भएर ठिकै छ।
होइन पो
ए म त अब तरकारी त खाँदैन।
तरकारी खाँदैन, मेरोमा हालिदिनु नि। अरे के
बनिँदैछ
अनि टिकटक बनाउने त भनेको थियो, तर को जाने?
खोइ लु खाजा मैले भेटेको छैन है। मैले म मालिक भनेर नदिने र भिडियो गरेर आज फाइन तिर्न अरे, फाइन तिरेर मात्रै खाजा दिने कुरा गरिरहेछ यत्रोजनाले। उहाँहरू सबैजनाले कारबाही गर्ने भइरह।
एकचोटि यहाँ दुई फन्का जति नाचेर मात्र खाजा दिने कुरा गरिरहेको थियो।
नाचिहालिदिन्छ नि हामी भिडियो बनाउने मान्छेले, नाच्नुलाई के सामान्य हो। अब नाचिदिने हो, यहाँ दुई फन्का नाच्ने हो, त्यहाँदेखि खाजा खाने।
नाच्ने मात्र होइन गीत
भिडियो गर्दाखेरि नि पसिना आउँदो रहेछ, तर मलाई चाहिँ पसिना आएर सबैले भनेर है, मलाई चाहिँ
सुन पनि तिमी नलाउनु त
आलु तातो
सबै पसिना आइसक्यो। खाजा नदिने भनेर म रुनु आँटिसकेँ। दियो खाजा आयो, ए भात आएछ है मेरो लागि। अब खाने हो नि त, चट्टै बसेर खाने कि।
हजुरहरू खानुहोस् है।
यहाँ तलको ढुङ्गामा बस्ने, ऊ यहाँ तलको बसेर भिडियो गर्ने पनि खाने पनि हो। अलग्ग बसियो ढुङ्गामा। अब यी छोरा मान्छे हामी दुवैजना मात्रै छौँ, सबै आज लेडिज हुनुहुन्छ, त्यही भएर म चाहिँ अलि तल अलग्ग बसेको छु है, छोरा मान्छे कम भएर।
साह्रै
यो छोरी मान्छेको बिचमा चाहिँ बस्न नसक्ने भए, किनभने गफ नमिल्ने भयो, त्यसै कारणले चाहिँ यहाँ म बसेर खाना लागेको छु। खाजा चाहिँ टपरीमा यो खाइसक्यो, टपरी भुइँक्याउने चलन छ हाम्रोमा चाहिँ।
चैता मासे खडेलीले गयो खैते खायो।
त्यसो त चैता मासु होडीले जाली
जाली लड्कायो, यता हेर्दाखेरि बेसी फर्कायो।
त्यसो त सुनेको अर्को त के हो?
अर्काको बाजेहरूले
अर्काको बाजेले
ओ भिडियो गरेको है, महिला सङ्घ आयो है, महिला सङ्घ गोडमेलमा आएको छ है आज महिला सङ्घहरू।
ढिलो आयो कडा आयो।
के भयो
केपी परे हजुरआमा सोक्ले।
के भयो भनेको? सुन झर्छ है निङ्गिला भनेको,
ए यहीँलाई उँधो झार्छ अरे।
देखिँदै त देखिँदैन। के भयो?
भिडियो छ के बनाउनु परेको? काम धमाधम नगरेर।
राम्रो राम्रो बोल है।
ठोकियो? आमामामा, यहाँ खेतमा यत्रो झार छ लु, खोइ देखाउनु त।
लारा लारा जाउको बाला हो, हेर न त फोटो खिच्यो।
आमामा, धानको बिउ उखालेको जत्तिकै अनि झार निकाल्नु भयो त हौ।
ए टाढो तिमी भएछौ केन
अरे
लारा लारा
कसलाई गीत आउँछ?
के आउँछ के?
गीत त सबैजनालाई आउँछ, तर कस्तो खालको गीत त्यो पो भन्नु
हाक लु
भन
पर्यो।
हाक पारे
कस्तो खालको चाहियो?
लु गीत गाउँ न, गीत गाउँ। ला महिला सङ्घहरूले गीत चाहिँ आज गाउनु मानेको छैन है गाइसहरू।
राम्रो त्यही राम्रो, तर गीत पो आउँदैन, के गरौँ?
मान्छेले खाउँदा सम्झेर ल्याउँदा जाँगारी तार्दा खेत गर्नुले गर्दा सालल नाउँमा मसेको ठाउँमा
होइन यी ठाउँमा
पञ्चायले बाजा बे भन्छ, मान्छेले सुन्यो भने माते भन्छ। गाउनु टाइम कुमारी बहिनी करीलाई चुचो अघि त गाउँदा थियो हजुर लागेछ बुच्चो। रामनमी मेला भेट भएको बेला निजे यत्रो सफा गरौँ अनि खेत गोड्दै गफ।
हुर्राई हुर्राई चाहिँ भन्दिनँ त।
भन भन।
लौ लौ
मिसानै मिसाङ साथी राम्रो भएन नि त।
कुमारी राम्रो गीत गायो हाम्रो बहिनीले, कति राम्रो।
गीत गाउँ न, गीत गाउँ।
मानिन्छ त हामी जहिले
झन् लाग्छ
6 महिना हिउँदो, 6 महिना बर्खा, एक महिना जेठ पानी।
लौ लौ नानी हजुर।
अहिलेको साल त खेत पानी गरियो, मनाङ भने आगुम त हजुर हुँदैन होला भेट पनि।
त्यस्तो हुँदैन, हुनैपर्छ।
उज्जवल गाजुर औलान दाजु
कसो भने म
ठुलो बाउजू गाउनु
नखानु होस्
भयो एकदम मजाले भयो।
बाउजू।
गीत हुँदैन। होइन, मिठो मिठो गीत गाएर हो कि हो? छिटो मेलो गएछ त, अघि त मेलो गएको थिएन त।
सकिन आँटेको छ
अनि भाइलर भइसक्यो, बाइलर भइसक्यो, भाउजूहरू छिटो गर्नु है।
आमा कता गयौ?
दिन लाग्यो त कान्छा एकचोटि
अब, लगभग लगभग सकिन सकिन लागिसकेको छ है हाम्रो खेती।
झिन्दिकी धिन्दिङ गर्नु र।
अहिलेको वर्षको चाहिँ घाँस पनि लाने अनि कहाँ बाई बाई गरेको जस्तो पो देखियो। मेलो यहाँ आइपुगिसकेको छ है हाम्रो आजको विशेष। आज पर्म खासै धेरै चाहिँ छैन है, रमाइलो तरिकाले गीत गाएर पुरा यहाँ चाहिँ खेत गोड्दैछ है गाइसहरू।
लौ एउटा माला
त्यो त राम्रो हुँदैन हौ।
हुन्छ हुन्छ हुन्छ, आफ्नो आफ्नो चोइस हो।
त्यो होइन, ढिङ्गी तिन दिन गर्नु न। छुच्छै भनेको नि मैले
यो गाउँको त
नाचेन त कोही पनि,
भन्नु पाए नभन बेसरी हिमाल कुरी म माया लाउँदिन कान्छी बुझ्यौ कुरी।
त्यो घाँस सब रहेछ हौ।
कान्छी होइन होला, कान्छा पो भन्नु पर्यो त, भएन नि त।
कान्छी हो नि अनि
कान्छासँग पो त्यसरी अन्तरिक्ष खेल्नु पर्यो त।
भोलिको भरे त कान्छा हो।
एकछिन अरे
सेउको
जुवारी खेल्दै अरे नि त, ऊ आउँदैछ।
आउँदैछ।
यहाँ आइस, खाजा खानु आउनु रे।
पातैमा सोमदिनी नभन्नु हजुर पातै पातैमा।
हजुर कथै
पाँचजना जुवारी पर्नु न, 10 जना।
रमाइलो गरेको पो त,
जाँड खाएको डबका
रमाइलो गरेको पो त।
हो नि।
आउनु न दिखानु।
म त कान्छी नखाने जाँड
के भयो? आउनु न, आउनु कथै
त भयो।
मेरो के गरे माइती
खान्छु माइती राजा त अनि
खा भएमा माथि त
म कान्छु म
थापेको हेर न,
खाँदो रहेछ जाँड।
फेरि एस गरिहिँदो रहेछ।
बब्बल जाँड खानुहुन्छ है उहाँहरूले, पुरा गाउँ गीत गाउँदै हकपरे गीत। यम्फुहरू हो एकदमै हकपरे गीत पुरा गाउँदै
कठोर यमफुवार भन्दैन, कठोर यमफुवार।
बब्बल। आज हाम्रो चाहिँ खुवाएर पुरा हकपरे गीत गाउनुलाई मात्रै अघि सारेको छौँ। काम गरेको खासै भिडियोमा देखाएको छैन कि छैन, अनि काम गर्नुभन्दा बढी चाहिँ खानु र गाउनु है।
साप होला मलाई त्यही भए पनि अब दिनु होला म होला होइन के कसो कुरा त्यसो हो कुरा।
ए घर बिर्सेछ बोजूहरूले।
समुद्र नदी बगेर
मुन्टा नि त्यसो गर्नु पर्ने रहेछ नि टाउको।
गयो
हजुर कथै बरीले
बङ्गालो
हेर सुन हल्लाको
नाचुटोस
लाई कथै बरे।
नाङ काट्ने नाइनी दिदी र बहिनी माया जल्काइले
नमस्कार हजुर नमस्ते।
नाचुटोस। मामा सोमदिन लुडी गएको थियो नाना लुवा लुवा दै आस्ते।
साथी
काजीको दिदी बहिनी गरे
रात
एकछिन त खानु पर्यो नि।
जाऊ से त मुसा जस्तो दाँतमा देख्न थालेछ है लु।
एकदम मिसाउ न हौ।
हामी
ए सँगै जाउँ न
गयो नानीको आमा सानो छ नि त नानी मेरो
अब हिँडी जाने हामी कतिको।
घाँस खेत गोडेर सकेपछि चाहिँ घाँस भेला पारेर लगेको छौँ हामीले चाहिँ। यसरी बब्बल तरिकाले घाँस बोकेको देखिन्छ।
लौ लौ गाह्रो छिनै लौ। पर्छ मात्र भनेर हुँदैन, पऱ्यो नै गयो भन्नुपर्छ नि।
अब तिनवटा भयो भने मात्रै घर बेगर हुन्छ।
अनि दुईटादेखि तिनवटा त पुर्याउनु नै पर्यो।
दुईटा त भयो नि अब होइन।
अनि हेर कान्छ हौ
पहिलाको नाम चालेको
यो धान गोड्दा हामीभन्दा अर्को अर्को छ।
यो तलको डाँडा मुनि खेत आज गोडेर सकेर हामी चाहिँ यसरी आउँदैछौँ।
अब यहाँ पनि पानी छ।
होइन थाहा भएन यो कहाँ छ भान्से?
बब्बाल छ नि,
यिनको कहाँ छ?
गर्नु हुँदैन घाँसमा क्या, थोर पो बन्दैछ।
नाना मैले सुन्तली नाना मैले नाना
घाँस धेरै बोक्नु भएको छ, गीत पनि धेरै नै गाउँदै हुनुहुन्छ। उहाँ चाहिँ एकदमसँगले रमाइलै, उहाँ चाहिँ एकदम रमाइलै मान्छे हुनुहुन्छ यो टिमको चाहिँ। यो हाम्रो ठाउँको खेती चाहिँ एकदम बेसीतिर, घर चाहिँ माथि डाँडामा एकदम टपमा छ है। घर जाँदैछौँ हामी चाहिँ मेलो सकेर। घर पुग्नलाई अब आधी घन्टा यहाँदेखि चाहिँ लाग्छ है। घर पुग्नलाई यहाँदेखि चाहिँ आधी घन्टा लाग्छ। अब बाँकी कहिले उँभो होइन, ऊ पर पुर्याउनु न घाँस पर नि।